हेलो एभ्रिवान, जोरले नमस्ते सेवा, सबैलाई धेरै धेरै स्वागत छ मेरो अर्को भ्लगमा। र आज चाहिँ हामी यता घुम्दै घुम्दै कमल पोखरीतिर आइपुगेको छौँ। र बाटो चाहिँ लास्टै यस्तो गन्दाङ गुन्दुङ खाल्टाङ खुल्टुङ रहेछ, त्यही भएर चाहिँ म हिँडेछु। हेर्नु त मेरो कपाल कस्तो जङ्ग्रङ्ग भएको। अनि आज पनि भिडियो त्यस्तो खासै केही पनि छैन। हामी चाहिँ यता काउ डाँडाबाट झर्दै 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 आएको के अरे। अब हामी एक राउन्ड लाएर चाहिँ कास्की मन्नाइसतिर निस्केर जान्छौँ। दुई खोलाको मोहन हुँदै जा साथीहरू।
नबोलाएर
यो चाहिँ होइन
छिरेछ नि त बाटो। हो,
त्यो के
गाउँमा यस्तो बाटो कसरी ल्याइहाल्नु हुन्छ?
म त तपाईँ नै जस्तो लाग्छ।
होइन, म त फर्स्ट टाइम आएको छु। यस्तो त उकालो उड्नु सक्नुहुन्छ कि ओह्रालो गएको हुन्छ।
कति राम्रो के यो हरियाली, कमलको फुल झन् यस्तो गराइदिएछ झन्, होइन त घटाएर के यस्तो यस्तो बाटो छ नि, डर लागेर झरेको कि म चाहिँ। यहाँ माथि देख्नुहुन्छ हजुरले काउ डाँडा, रमाइलो छ एकदमै, हरियाली के आजकल त जता गए पनि जता हेरे पनि रमाइलो लाग्ने। यस्तो बाटो छ, यहाँ यस्तो छ है त, यस्तो रमाइलो देखेको नि यता माथितिर हरियाली। माथिको चाहिँ चाइनिज गुम्बाको डाँडा, कस्तो देखेको खेत, यहाँ खेतहरू रोपेर कस्तो राम्रो देखेको। यो कुनाको चाहिँ कमल पोखरी हो के अरे, अस्ति हामी जान त गएको, अस्ति त बेसरी थियो, अहिले कहाँ गयो त्यो। यो सेतो चाहिँ चर्क हस्पिटलको कलेज, नर्सिङ कलेज हो। यहाँ पोखरा भ्याली देख्नुभयो हजुरहरूले, सट्ट राम्रो, आहा कस्तो राम्रो देखेको नि। वा, हामी चाहिँ त्यहाँ बाटो बन्द भएर चाहिँ फर्केर आयौँ।
घर 5 वर्ष खेल्नुपर्छ।
साथीहरू हामी चाहिँ पोखराको रिङ रोडतिर आइपुग्यौँ। ल कस्तो यो हाउसिङको घर त मैले पहिला पनि देखाइसकेको छु, त्यही पनि एकचोटि हेर्नु न ल। कलर कोही कसै कसैले चेन्ज गरेर रहेछ, यो दुइटा चेन्ज गरेर रहेछ, यो चिनाको चाहिँ तिनवटा चेन्ज गरेछ, यो चाहिँ दुइटा पहिलाकै हो यस्तो कलर। यो झन् कस्तो नराम्रो गरायो झन् है। ल हाम्रो बाबु नानीको स्कुल आइपुग्यो, यहाँ कास्की मोडनाइस एकाडेमी यतातिर नि छ है। यता यस्तो राम्रो छ, कति ठुलो छ स्कुल त साथीहरू, ल यत्रो ठुलो छ स्कुल। हेर्नु स्कुल कति ठुलो बिल्डिङ, आमामामामालाई वा। ओ यहाँ धान रोपे, दुईजना मात्रै रोपेको छ, धेरै भएको भए त म जान्थेँ नि है। ल
यो त हस्पिटलको यो हस्पिटलको।
के एरिया भन्नु न, आफूले भने पो हुन्छ त, आफू नबोल्ने होइन, कति बाटो पल्टेर बस्छ यहाँ फेरि, आफ्नो स्वरै ननिकाल्ने रे के। मलाई मात्रै सिकाउँछु भाइ। यहाँ नि अस्ति नै मैले एकचोटि यहाँको भिडियो गराएको थिएँ, ओ माथि रहेछ अलि धेरै त, अब त एउटा नखोक्ने रे।
है साथीहरू, घुमेर घर आइसकेको छु। अब खाना त परिगयो र आज मैले चाहिँ पोर्क भुटुवा बनाउन लागेको छु। पोर्क भुटुवालाई ल्याइसकेपछि मजाले पखालेर चाहिँ यहाँ मैले उमालेको छु।
उमालिसकेपछि चाहिँ यसलाई चिरेर फेरि मजाले सफा गर्नुपर्छ र पकाउनको लागि चाहिँ सानो सानो टुक्रा पिस त गर्न परिगयो। यसलाई चाहिन्छ गोलपेडा, प्याज अनि लसुन, अदुवा, धनियाँको पेस्ट। यो कालो कालो देख्नु भएको चाहिँ रगत हो, यसलाई मैले अघि नै पकाएर राखिसकेको छु। र मैले तेल तताइसकेँ र प्याज पनि खराइसकेँ। प्याज रातो रातो भइसकेपछि चाहिँ यो पोर्क भुटुवा राखिसकेँ। अनि बेसार र लसुन त राख्नै पर्यो होइन साथीहरू। र यसलाई मजाले चलाएर रातो भइन्जेलसम्म यसलाई मजाले छोपी छोपी सानो ग्यास गरेर चलाउनु पर्छ है साथीहरू। यसलाई मैले धेरै मिहिनेत गरेन किनभने ढिलो भइसकेको थियो साथीहरू, भोक लागेर। अनि यो रातो भइसकेपछि चाहिँ मैले अब रगत राखेको छु। रगतलाई पनि मजाले यो बुटनमा चाहिँ मिसाउनु पर्छ। हेर्दा त मिठो मिठो जस्तो देखेछ नि है साथीहरू। एकछिन छोपेपछि चाहिँ अब गोलबेडा प्याजहरू गोलबेडा लसुनको पेस्टहरू राख्ने बेला भइसक्यो। अब यसलाई मजाले छोपेर राखिसकेपछि चाहिँ गोलभेडा मजाले पाक्छ कि साथीहरू। ल अब चाहिँ पाके जस्तो छ है।